नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको एआई को प्रयोग गरेर इन्भेन्टरी सफ्टवेयर बनाउने भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियो हेरिसके पछाडि तपाईले एट the end inventory software आफैले बनाउन सक्नुहुन्छ र आफ्नो बिजनेस, आफ्नो नजिकैको साथी अथवा परिवारको बिजनेसमा अथवा अरू कसैको बिजनेसमा तपाईले युज गर्न सक्नुहुन्छ, प्रयोगमा ल्याउन सक्नुहुन्छ। सफ्टवेयर बनाउन एआईले एकदमै छिटो बनाइदिएको छ र जसले पनि सफ्टवेयर बनाउन सक्ने भएको छ। तपाईमा रुचि हुनु पर्यो, तपाईले आजको दिनमा जे पनि बनाउन सक्नुहुन्छ घरमै बसेर। ओके, अब चाहिँ हामी इन्भेन्टरी सफ्टवेयर बनाउँछौँ। यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईले यो कर्सर भन्ने सफ्टवेयरलाई डाउनलोड गर्नुहोला। cursor.com मा तपाई जानुहोस् र यहाँ गइसके पछाडि तपाईले यहाँबाट डाउनलोड गर्नुपर्ने हुन्छ है। मेरोमा अलरेडी डाउनलोड भइसकेको छ। म यसलाई ओपन गर्छु। ओपन गरिसके पछाडि तपाईले इन्स्टल गर्ने भनेको नेक्स्ट गर्नुहोला, फेरि नेक्स्ट अनि नेक्स्ट गर्नुहोस् र यो सबै अप्सनलाई चाहिँ टिक लगाइदिनुहोस् है, तपाईलाई सजिलो हुन्छ। यो सबै अप्सनहरूलाई चाहिँ टिक लगाइदिनु होला, नेक्स्ट गरिदिनुहोस्, इन्स्टल गरिदिनुहोस्। यसले चाहिँ तपाईको कम्प्युटरमा कर्सरलाई इन्स्टल गरिदिन्छ। कर्सर भनेको एआईबाट सफ्टवेयर बनाउने एउटा टुल रहेको छ, जस्तो VS Code, Visual Studio Code जस्तै एउटा सफ्टवेयर हो। यसबाट चाहिँ हामीले एआईबाट सफ्टवेयर बनाउन मिल्छ र यसै तरिकाले चाहिँ नोटप्याड जस्तै एउटा सफ्टवेयर हो भनेर बुझ्न सक्नुहुन्छ है। अर्को चाहिँ के छ त भन्दाखेरि तपाईले पाइथन भनेर सर्च गर्नुहोस् र यहाँ चाहिँ welcome to python.org भन्ने छ। यहाँबाट चाहिँ हजुरले पाइथनलाई डाउनलोड गर्नुहोस् है। मेरोमा अलरेडी डाउनलोड भइसकेको छ र यसलाई म ओपन गर्छु। ओपन गरिसके पछाडि चाहिँ यसलाई यो दुइटै अप्सनलाई टिक लगाइदिनु होला अनि इन्स्टल नाउमा क्लिक गरिदिनुहोस्। कुनै अप्सन आयो भने चाहिँ यस गरिदिनुहोस् र यति गर्ने बित्तिकै तपाईकोमा पाइथन पनि इन्स्टल हुन्छ है। पाइथन पनि इन्स्टल हुन्छ सजिलै, केही फरक पर्दैन, ढुक्कले तपाईले मजाले इन्स्टल गर्न सक्नुहुन्छ। र यता चाहिँ हाम्रो एकातिर कर्सर इन्स्टल भइरहेको छ भने एकातिर पाइथन इन्स्टल भइरहेको छ, तपाईले देख्न सक्नुहुन्छ। ओके, र कर्सर इन्स्टल भइसके पछाडि चाहिँ यो विन्डो तपाईले यस्तो देख्न सक्नुहुन्छ है कर्सरको। अहिले म क्लोज गरिदिन्छु, यो मेरो पहिलाको पनि फाइलहरू आएको रहेछ। ओके, अब कर्सर इन्स्टल भइसके पछाडि सुरुमा ओपन गर्ने बेलामा चाहिँ तपाईलाई साइन इन विथ गुगल भन्ने पनि अप्सन आउँछ है, त्यसलाई पनि तपाईले हेर्नुपर्ने हुन्छ। तपाईले सुरुमा डेस्कटपमा एउटा इन्भेन्टरी सफ्टवेयर भन्ने फोल्डर बनाइदिनुहोस्। मैले एउटा नयाँ फोल्डर बनाउँछु, इन्भेन्टरी सफ्टवेयर। तपाईले जे बनाउन लाग्नु भएको छ है त्यसको फोल्डर बनाइदिनुहोस्। ल, इन्भेन्टरी सफ्टवेयर भन्ने फोल्डर बनाइसकेपछि यसलाई चाहिँ राइट क्लिक गरेर ओपन विथ कर्सर गर्न पनि मिल्छ है, एउटा तरिका यो हो। अर्को तरिका कर्सर खोलेर त्यो फोल्डरलाई यहाँ ड्र्याग पनि गर्न सक्नुहुन्छ है। यो कर्सरमा चाहिँ तपाईँको लगआउट भएको छ भने लगइन चाहिँ गर्नुपर्छ सुरुमा है, लगइन गर्नुपर्छ। यहीँ लगइनको लागि अप्सन आउँछ, तपाईँले त्यसलाई चुज गर्नुभयो भने हुन्छ। कुनै पनि समस्या पऱ्यो भने चाहिँ हाम्रो ग्रुपमा पनि सोध्न सक्नुहुन्छ है, जसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा छ, अनि त्यो सँगसँगै कमेन्ट सेक्सनमा पनि सोध्न सक्नुहुन्छ। ओके, अब चाहिँ हामीले यहाँ प्रम्प्ट लेख्नुपर्ने हुन्छ है, प्रम्प्ट लेख्नु पर्यो। अब त्यो प्रम्प्ट चाहिँ लेख्न थालौँ है त हामीले। ल, प्रम्प्टको लागि चाहिँ ओके, सुरुमा हामीलाई इन्भेन्टरी सफ्टवेयर बनाउनु छ भनिसके पछाडि क्रिएट इन्भेन्टरी सफ्टवेयर। अब कुन टेक्नोलोजी युज गर्ने हो त्यो चाहिँ तपाईँले यहाँ लेख्नु पर्यो है। त्यसको नाम चाहिँ एउटा भनेको चाहिँ युजिङ, मैले भन्छु पाइथन एन्ड टिकेइन्टर है, टिकेइन्टर। यसबाट चाहिँ तपाईँले जियुआई बनाउन मिल्छ है, टिकेइन्टरबाट जियुआई ग्राफिकल युजर इन्टरफेस बनाउन मिल्छ। अनि त्यो पछाडि एन्ड एसक्युलाइट डेटाबेस भन्छु है। यो एसक्युलाइट डेटाबेस भनेको यसलाई इन्स्टल गर्नको लागि केही तपाईँको सर्भरहरू केही इन्स्टल गर्नु पर्दैन है। यो तिनवटा टेक्नोलोजी युज गरेर चाहिँ हामीले बनाउँछौँ। अनि त्यो पछाडि क्रिएट, अब मैले बेसिक फिचर्स लाइक भन्न सक्छु। अरू बेसिक फिचर्स भनेको चाहिँ लाइक भनेको एउटा प्रडक्ट, अर्को भनेको सर्भिसेस, अर्को भनेको सेल्स, अर्को भनेको पर्चेजेस है। अनि यस्तै तरिकाले रिपोर्ट्स, लगइन हैन। अब मैले default user name and password भनेको एडमिन र एडमिन 123 भनेर राख्छु। ल, यो चाहिँ सेट गरिदिन्छ यसले। ल, अनि लगइन भयो, युजर्स भयो, यो यस्तो फिचर्स चाहिँ दिनु पर्यो यो सफ्टवेयरले भनेर मैले भने। अब यो भनिसके पछाडि यो चाहिँ मैले प्रम्प्ट लेखेको छु अहिले। अब हामीले यहाँ जियुआई को लाइब्रेरीहरू पनि सर्च गर्न सक्छौँ है। जियुआई लाइब्रेरी पाइथन भनेर हान्न सक्छौँ। अरू पनि राम्रो राम्रो ग्राफिकल यो टिकिन्टर जस्तै अरू विभिन्न लाइब्रेरी पनि पाइन्छ है। टिकिन्टर यहाँ भनेको छ, किबी भनेर भनेको छ हैन, तपाईले देख्न सक्नुहुन्छ। यो पाइक्युटी भन्ने ल यसलाई युज गरिदिउँ न, यो चाहिँ अझै राम्रो हुन्छ यो टिकिन्टरको सट्टामा। ल है, यो भनिसके पछाडि ओके। अब यहाँ चाहिँ तपाईलाई कस्तो चाहियो आफूले एक्सप्लेन गर्ने हो है। लेफ्ट साइडमा चाहिँ तपाईलाई के चाहियो, in left side provide, left साइडमा in left side provide menu option and in right side provide content। यसलाई चाहिँ मैले इन राइट लेफ्ट साइडमा चाहिँ मेनु अप्सन भनेर भने, यसलाई चाहिँ मैले कसरी भन्न सक्छु भन्दाखेरि चाहिँ फोटोहरू पनि राख्न सक्छु है। मेनु अप्सन लेफ्ट साइडबाट ठ्याक्क यो मेनु अप्सन आउने, ट्याब मेनु अप्सन, अथवा यसलाई चाहिँ अहिले मैले भनिनँ, पछि तपाईँले मिलाउन पनि सक्नुहुन्छ। यसले एउटा तरिकाले चाहिँ क्रिएट गरिदिन्छ। यसलाई कपी गरेँ, यो प्रम्प्टलाई मैले हाम्रो च्याटमा पनि राखिदिन्छु र यहाँ लगेर यो प्रम्प्टलाई पेस्ट गरिदिएँ है, अनि गो गरिदिएँ। यहाँ तपाईँको मोडल अनुसारले मैले बनाएको भन्दा डिफ्रेन्ट पनि बनाउन सक्छ है, त्यो त केही फरक पर्दैन, एआईले डिफ्रेन्ट बनाउँछ। र यता चाहिँ तपाईँको फाइलहरू देखाउँछ है, अनि यसले चाहिने कुराहरू आफैले इन्स्टल गरिदिन्छ, तपाईँले केही गर्नु पर्दैन। चाहिने कुरा जति सबै कुरा यसले मजाले इन्स्टल गरिदिन्छ। तपाईँको काम भनेको जस्ट यसलाई बनाउने हो। इन्स्टल गर्दैछ रिक्वायरमेन्टहरू, इन्भेन्टरी एप भनेर बनाउँदैछ है। विभिन्न कामहरू चाहिँ यसले गर्छ, अटोमेटिक गर्छ, आफैले गर्छ। तपाईँले केही पनि काम गर्नु चाहिँ पर्दैन, तपाईँले यसलाई हेरेर बस्नुभयो भने हुन्छ मजाले। ओके, हेर्नुहोस् त हाम्रो अब इन्भेन्टरी एपभित्र डिबी भन्ने यो डेटाबेस त यसले बनाइसकेको छ है। डेटाबेसमा युजर्स भन्ने बनाएछ, प्रडक्ट्स भन्ने बनाएछ, सर्भिसेस भन्ने बनाएछ, सेल्स भन्ने बनाएछ, सेल्स लाइन भन्ने बनाएछ, पर्चेज भन्ने बनाएछ हैन, अनि पर्चेज लाइन्स भन्ने बनाएछ। हेर्नुहोस् त यस्तो विभिन्न कुराहरू यसले लेखेको छ। यो मान्छेलाई लेख्नको लागि पहिला त घन्टौँ लाग्थ्यो है, घन्टौँ लाग्थ्यो, अनि बल्ल बल्ल त्यो टाइप गर्न मिल्थ्यो। तर अहिले त्यस्तो छैन। अहिले चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि जतासुकैबाट मजाले गर्न सक्छौँ। ओके, यसले अब युआई पनि डिजाइन पनि बनाउँदैछ। ल, सबैको लागि छुट्टा छुट्टै विजेटहरू बनाएको छ। हेर्नुहोस् त, यसले चाहिँ जेनरली केही समय लिन्छ है, यो सबै बनाउनको लागि चाहिँ यसले केही समय लिन्छ। केही समय चाहिँ हामीले धैर्य गर्नुपर्छ, हेर्नुपर्छ। हेर्नुहोस् त, सेल्स विजेट भनेर बनाएको छ, यति धेरै लाइन अफ कोड, यसले चाहिँ 356 लाइन अफ कोड चाहिँ एकैछिनमा लेखिदिएको छ है। हाम्रो टाइम चाहिँ धेरै बचत गरेको छ यसले चाहिँ। तपाईँले यो लास्टमा यसले कोड लेखिसके पछाडि यहाँ सेभ अल भन्ने अप्सन आउँछ, अनि यो लेफ्टको जुन प्यानल छ नि यसलाई चाहिँ कन्ट्रोलसँग बी थिच्नु भने हराउँछ, कन्ट्रोलसँग बी थिच्नु भने फेरि आउँछ है। कन्ट्रोल बी हराउने, कन्ट्रोल बी फेरि आउने है। यो चाहिँ कर्सरको एउटा सजिलो, कहिलेकाहीँ तपाईँको हरायो भने पनि कसरी ल्याउने भन्ने एउटा मेथड रहेको छ। ओके, पर्चेज विजेट पनि यसले लगभग लगभग भ्याउँदैछ। अब अर्को बनाउँदैछ, अहिले db.py मा अझ अपडेट गर्दैछ, रिपोर्ट्स बनाउँदैछ। ओके, यसले चाहिँ सफ्टवेयर बनाउने हो। यो सफ्टवेयर बनाउनलाई जेनरली पहिला पहिला त हप्ता दिनदेखि महिना दिनसम्म लाग्थ्यो। हेर्नु, तपाईँले यही काम केही मिनटमा गर्दै हुनुहुन्छ, यो भनेको एकदमै ठुलो कुरा हो है। हामीले झ्याप्पै यसरी गर्न चाहिँ सकिँदैन, त्यही कारणले गर्दाखेरि केही समय धैर्य गरौँ, हेरौँ कस्तो बन्छ है। मेन विन्डो बनाइसकेको छ। ओके, ल यसले राम्रो बनाउँछ जस त। मेरो चाहिँ यो कम्पोजर 2 भन्ने एउटा भर्जन युज भइरहेको छ। तपाईँकोमा सुरुमा चाहिँ नयाँ मोडल युज हुन्छ, त्यसले त झन् राम्रो बनाउँछ, मेरोले भन्दा राम्रो बनाउँछ है। त्यो चाहिँ तपाईँले हेर्नु होला। अनि समयअनुसारले यो चाहिँ इम्प्रुभ हुँदै गर्छ, अझ बेटर अझ बेटर अझ बेटर हुँदै गर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ ल ल यसले चाहिँ भ्याएको छ। भ्याइसके पछाडि यस्तो मेसेज आउँछ, हेर्नुहोस् त। अब यसलाई रन गर्नको लागि के गर्नुपर्छ भनेको छ, पहिला पिप इन्स्टल यो गर्ने भनेको छ। यसलाई तपाईँले कपी गरिदिनुहोस्, टर्मिनलमा जानुहोस् है। तपाईँ टर्मिनलमा जानुहोस्, यहाँ टर्मिनलमा गएर यसलाई चाहिँ किप अल गरिदिनु, सजिलो हुन्छ, सबै सेभ भएर बस्छ। यो पिप इन्स्टल यसलाई कपी गरेँ अनि यहाँ लगेर पेस्ट गरिदिएँ है, यो requirement.txt लाई। ल यो राखिदिएँ मैले। यो राखिसकेपछि इन्टर गरिदिएँ। ल इन्टर गरिसके पछाडि ल यसले के भनेको छ हेरौँ। यहाँ चाहिँ नोटिस भनेर भनेको छ। मैले पिप इन्स्टल requirement.txt गरेको छु, इन्भेन्टरी सफ्टवेयर है, यहाँ चाहिँ ठिक छ। ओके, अब चाहिँ यो भइसकेपछि पाइथन main.py भनेको छ, यसलाई कपी गरेँ अनि यहाँ चाहिँ पेस्ट गरिदिएँ, रन गरेँ। ओके, युजर नेम र पासवर्ड हान्ने भनेको छ, हेर्नुहोस् त, युजर नेम हान्ने भन्यो। अब युजर नेम हानौँ अनि पासवर्ड हानौँ है त। यहाँ युजर नेम एडमिन, पासवर्डमा admin123 भनेर हाने, ओके गरेँ। र यति गरिसके पछाडि चाहिँ यहाँ चाहिँ सबै सफ्टवेयर देखाएको छ। अब प्रडक्ट एड गर्नु पऱ्यो भने अब प्रडक्टको नाम लेख्नु पऱ्यो। मैले चाहिँ प्रडक्टको नाम भनेको अल्लो ब्याग भनेर लेख्छु। डिस्क्रिप्सनमा चाहिँ अब राइट साइड पकेट भन्छु। अनि यी युनिट के हो यहाँ लेख्नु पऱ्यो। कस्ट प्राइस कति पऱ्यो अब यसको कस्ट प्राइस चाहिँ फर इक्जाम्पल कस्ट प्राइस भनेको 755 पऱ्यो, सेल प्राइस भनेको चाहिँ 855 हो। अनि क्वान्टिटी भनेको हामीसँग अहिले 60वटा छ। रिअर्डर लेभल भनेको यसलाई मैले सेभ गरेँ, सेभ गरिसकेपछि रिफ्रेस गरेँ, यहाँ चाहिँ देखाएको छ हेर्नुहोस् त है। अनि त्यो पछाडि चाहिँ फेरि एड गर्छु। अनि त्यो पछाडि यहाँ गएर अब यसले आइडी नम्बर 1 दिएको छ। अहिले नेममा, प्रडक्टको नेममा चाहिँ मैले एउटा मोबाइल फोन राखिदिन्छु अहिले चाहिँ है। मोबाइल फोन भनेको मोबाइल फोन भनेर राखिदिन्छु। अनि डिस्क्रिप्सनमा my phone भनेर राखेँ। हो, यस्तो तरिकाले चाहिँ राखेँ। अब कस्ट प्राइस कति पर्यो यो मोबाइल फोनको? मोबाइल फोन भन्दा नि सामसुङ भनौँ न, एउटा मोडलै भनौँ है, सामसुङ M12 भन्छु। M12, description भनेको सामसुङ फोन, युनिट भनेको पिसेस, अनि त्यो पछाडि कस्ट प्राइस भनेको चाहिँ 16,000, 16,000, सेल प्राइस भनेको 20,000, स्टक क्वान्टिटी भनेको 20, रिअर्डर लेभल भनेको फेरि अर्डर गर्ने चाहिँ 5वटामा भनेर राखिदिएँ। ल यसरी चाहिँ राख्न मिल्यो। अब यो सफ्टवेयरलाई मैले लगआउट गरेँ, क्लोज बन्द गरेँ, फेरि यहाँबाट खोलेँ भने फेरि यही पाइथन main.py हानेर अब युजर नेम र पासवर्ड हाने, एडमिन एडमिन 123 हाने भने यो डाटा यहीँ आउँछ क्या है, यो डाटा यहीँ आउँछ, यहाँबाट गर्न मिल्छ। सर्भिसमा अब के हो सर्भिस है, अब मैले वेबसाइट डेभलपमेन्टको सर्भिस दिन्छु भने वेबसाइट डेभलपमेन्ट भनेर सर्भिस लेखेँ। त्यो पछाडि चाहिँ डिस्क्रिप्सन परेन, मैले प्राइसमा चाहिँ अहिले यसको प्राइस भनेको 55,000 हो भनेर राखिदिएँ। ल 55,000 राखेँ, सेभ गरेँ। यसरी आएको छ सर्भिस पनि। सेल्समा अब नयाँ सेल गर्नु पऱ्यो भने यहाँ न्यू सेल गरेँ। हो, यो चाहिँ प्रब्लम आएको छ हेर्नुहोस् त। अब यसलाई चाहिँ तपाईँले कपी गर्नु पऱ्यो, कपी गरेर यहाँ लगेर राखिदिनु पऱ्यो इस्यु चाहिँ है। अब यहाँ किन यस्तो आयो भनेर भन्नु पऱ्यो, सोध्नु पऱ्यो है। When I click on new sales, हो यो इस्यु आएको भनेपछि यो इस्युलाई यसरी राख्नु पऱ्यो है। तपाईँले यो इररलाई हेरी हेरी राख्नु पऱ्यो। सुरुमा सफ्टवेयर नै एकदम राइट बन्छ भन्ने छैन, तर यसले चाहिँ काम गर्दै जाँदा काम गर्दै जाँदा यसले इरर थाहा पाउँछ अनि यही तरिकाले डिबग गर्दै जाने हो है। केही इरर आयो भने चाहिँ यहीँ राख्दै हुन्छ, च्याट बक्समै त्यो इरर मेसेज राखिदिनु भयो भने हुन्छ र त्यसले चाहिँ गर्न थाल्छ। ल ओके, गर्दैछ यसले चाहिँ। ओके, यसले चाहिँ त्यो इररलाई फिक्स गरेको छ। रन गरेर हेरौँ। अब युजर नेम हानौँ एडमिन, पासवर्ड हानौँ admin123 अनि लगइन गरिदिएँ। त्यो पछाडि चाहिँ मैले सेल्समा गएर न्यू सेलमा क्लिक गरेँ, अहिले चाहिँ काम गरेको छ। कस्टमर के हो, हरि शर्मा, अनि डेट कति हो, ट्याक्स रेट छ भने ट्याक्स रेट 13% राखिदिएँ। अनि नोटमा केही छ भने अब प्रडक्टमा कुन हो त है, प्रडक्ट हो कि के हो, आइटम कुन हो, ल यो राखिदिएँ, अल्लो ब्याग एउटा राखिदिएँ अनि यो भयो, सेभ गरिदिएँ। सेभ भयो, एउटा सेल्स चाहिँ भर्खरै भयो। अनि अब पर्चेस गर्नु पऱ्यो भने एउटा सेल्स गरेका छौँ है हामीले, अल्लो ब्याग भन्ने पर्चेस गरे सेल्स गरेका छौँ भने प्रडक्टमा गएर हेर्दाखेरि अहिले अल्लो ब्यागको स्टक चाहिँ रिफ्रेस गरौँ, 59 भयो हेर्नुहोस् त है, 59 भनेर आयो, घट्यो, एक चाहिँ घट्यो। पर्चेस त्यसै गरेर गर्न सक्छौँ।
पर्चेजमा गएर गर्दाखेरि फेरि पर्चेजमा नि सेम इस्यु आएछ हैन। हो, यो चाहिँ अब पर्चेजको इस्यु भयो, यसलाई पनि कपी गर्नु पर्यो, यहाँ लगेर राखिदिनु पर्यो है। Issue when working with purchase, जसरी राख्दै पनि हुन्छ है, नेचुरल भाषा हो, तपाईँले आफूले मिलाउनु भयो भने हुन्छ। इस्यु फाइन्ड गर्छ, सल्भ गर्छ, इस्यु फाइन्ड गर्छ, सल्भ गर्छ है। यसले चाहिँ ल मजाले काम गर्छ, यसमा तपाईँ ढुक्क हुनुहोस्। अनि यसले काम गरिसकेपछि सेभ चाहिँ गर्नु होला तपाईँले, सजिलो हुन्छ है। तपाईँले सेभ गर्नु होला, सेभ गर्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ, तपाईँले राम्रोसँग मेन्टेन गरेर राख्न सक्नुहुन्छ। ओके, अब यो डिजाइन चेन्ज गर्नु पर्यो भने तपाईँले डिजाइन पनि राम्रो डिजाइन बनाउन सक्नुहुन्छ है। अब तपाईँले त्यसको लागि आफूले पनि रिसर्च गर्नु पर्यो क्या है। च्याट जिपिटीमा गएर बेस्ट, यहाँ तपाईँले भन्न सक्नुहुन्छ best UI designer, best UI design package Python भनेर भन्छु है, फर डेस्कटप भन्छु। यो भनिसके पछाडि इन्टर गरेँ। इन्टर गरिसके पछाडि एउटा भनेको पाइसाइड 6 भन्ने बेस्ट ओभरअल यही भनेको छ, अहिले हामीले युज गरिरहेछौँ, बिगिनर्सको लागि हुन्छ। अन्त पछाडि कस्टम टच युआई भन्नेको लागि अब यो तपाईँले डिफ्रेन्ट ट्राई गर्नुभयो भने अरू डिफ्रेन्ट पनि बनाउन सक्नुहुन्छ है। अब मलाई चाहिँ कस्तो चाहियो भन्दाखेरि चाहिँ एक्ट एज भन्छु क्या, act as UI UX designer and improve overall design, improve overall design of this software भन्छु। इन्टर गरेँ। इन्टर गरिसके पछाडि ल इम्प्रुभ the overall design भनेर भने। यो भनिसके पछाडि चाहिँ अब यसले चाहिँ डिजाइनलाई राम्रो बनाउन थाल्छ क्या है, सबै डिजाइनलाई राम्रो बनाउन थाल्छ। यसले केही समय चाहिँ लिन्छ है, यो सबै डिजाइनिङको कामहरू गर्छ। अनि अब युआई युएक्स डिजाइनरै बनेर काम गर्न लाग्छ क्या, हेर्नुहोस् त डिजाइनिङमा काम गरिरहेछ। र यो तरिकाले तपाईँले राम्रो डिजाइन पनि बनाउन सक्नुहुन्छ है सफ्टवेयरमा, हेर्दा पनि ठ्याक्कै एकदम मजा आउने क्या। अब यहाँ कपिराइट इन्फर्मेसन राख्नु पर्यो, जे भन्नुहुन्छ यहीँ च्याटबाट सोध्ने हो, गर्ने हो, र तपाईँले मजाले गर्न सक्नुहुन्छ। कुनै पनि प्रब्लम पऱ्यो भने चाहिँ हाम्रो ग्रुपमा तपाईँले सोध्नुहोला। ओके, काम गर्दैछ, डिजाइनलाई इम्प्लिमेन्ट गर्दैछ, लगइनमा अहिले काम गरिरहेको रहेछ, ओके ठिक छ, मेन विन्डोमा काम गरिरहेछ, थिममा काम गरिरहेछ, यहाँ देखिन्छ कि केमा काम गरिरहेछ, तपाईँले मजाले देख्नुहुन्छ। ल युजर्समा काम गरिरहेछ। अनि यसरी चाहिँ काम गरेको तपाईँले मजाले देख्न सक्नुहुन्छ। ओके, सेल्स विजेटमा काम गरिरहेछ। यहाँ जति पनि छ यो सबैमा त काम गर्नु पऱ्यो एकचोटि, किनकि डिजाइन त राख्नु पऱ्यो। अनि यो भइसके पछाडि चाहिँ हजुरले पर्चेज विजेटमा काम गरिरहेछ, एकैचोटि दुइटामा नै काम गरिरहेछ क्या है। अनि त्यो पछाडि चाहिँ यसले सेभ अल भन्ने अप्सन चाहिँ यहाँ दिन्छ, तपाईँले सेभ अल गरिदिनु भयो भने हुन्छ। ओके, ल रिपोर्टमा काम गरिरहेछ, रिपोर्ट पनि राम्रो बनाउँदै रहेछ। तपाईँले मलाई यस्तो चाहियो भन्नुहुन्छ भने त्यस्तै बनाइन्छ। यहाँ फोटो पनि राख्न मिल्छ, हजुरले पेपरमा डिजाइन गरेर मलाई चाहिँ यस्तो बनाइदिए भनेर भन्नुभयो भने त्यही खालको बनाइन्छ क्या है। अनि यो एआई मोडल चाहिँ झन् राम्रो राम्रो हुँदै गइरहेछ, पहिलाको भन्दा झन् बेटर बेटर हुँदै गइरहेछ। रन गरौँ है, पाइथन main.py गरेर इन्टर गरौँ। ल हेर्नु त अहिले त छुट्टै भयो क्या, अहिले त फिलै छुट्टै आयो नि त होइन सफ्टवेयरको। ल अब यहाँ चाहिँ मैले एडमिन एडमिन 1 2 3 भने, ल हेर्नुहोस् त यस्तो तरिकाले राम्रो तरिकाले आएको छ है। अब एड प्रडक्ट, अब प्रडक्टको नाम के हो? प्रडक्टको नाम भनेको चाहिँ आइफोन 17 भनेर राखेँ, अनि डिस्क्रिप्सनमा चाहिँ फोन भनेर राखेँ, युनिटमा पिसेस भन्छु, कस्ट प्राइस भनेको चाहिँ 178 123, अनि सेल प्राइस भनेको 200, 123, स्टक क्वान्टिटी भनेको 65, रिअर्डर लेभल फेरि अर्डर गर्ने भनेको 5। यसरी चाहिँ आएको छ है। एडिट गर्न नि मिल्यो यहाँबाट, अनि त्यो पछाडि डिलिट गर्न पनि मिल्यो है। यो एउटालाई डिलिट गरिदियो त, आयो स्यामसङलाई डिलिट गरिदियो, डिलिट गरौँ, डिलिट गऱ्यौँ, डिलिट पनि भयो। अनि सर्भिसेसमा सर्भिसेस छ, अनि सेल्स छ, पर्चेजेस छ। अब मलाई चाहिँ यो चाहिँ लेफ्ट साइडमा चाहियो भन्नुहुन्छ भने चाहिँ I want main menu on left side भन्नु पऱ्यो क्या है। ओके, यहाँ भन्नु पऱ्यो तपाईँले I want slider है, यहाँ किप अल गरिदिनु होला है यसलाई चाहिँ। I want slider, I want left panel menu instead of left panel menu vertical भन्छु, लेफ्ट प्यानल भर्टिकल मेनु भनौँ न, vertical menu instead of horizontal top right भन्छु हैन। अनि यो चाहिँ टप बटम हुने भयो, भर्टिकल मेनु टप बटन भनौँ न यहाँ है, top bottom instead of horizontal top right भने इन्टर गरेँ। इन्टर गरिसके पछाडि यसले चाहिँ यो पनि मजाले बनाइदिन्छ। हाम्रो डेटा भण्डार चाहिँ यहाँ भएको छ, इन्भेन्टरी.db मा भएको छ, सबै कुरा सेभ भएर बसेको हुन्छ। तपाईँ लाखौँ डेटा राख्दा पनि केही फरक पर्दैन यसमा चाहिँ है। मजाले तपाईँले काम गर्न सक्नुहुन्छ। ल ओके, हाम्रो भएको छ, ठिक छ, भेरी गुड। यसरी चाहिँ तपाईँले आफूले चाहेको सफ्टवेयर बनाउन सक्नुहुन्छ है, आफूले चाहेको सफ्टवेयर मजाले बनाउन सक्नुहुन्छ। अब यहाँ तपाईँले युजर नेम, आफ्नो युजर नेम हान्नुहोस्, अनि पासवर्ड हान्नुहोस्, अनि त्यो पछाडि ल अब रन गरेर हेरौँ है त। युजर नेम एडमिन हाने, पासवर्डमा एडमिन 123 हाने, इन्टर गरेँ। अहिले यतापट्टि आएको छ कि हेर्नुहोस् न है। ल एउटा फुल सफ्टवेयर बनाइदियो, हेर्नु त तपाईँले फुल सफ्टवेयर बनाउनु भयो एआईको प्रयोग गरेर। र thank you so much for watching this video. तपाईँले बनाउनु भएको कुरा पनि आफ्नो हाम्रो ग्रुपमा सेयर गर्नुहोला। र त्यो सँगसँगै अर्को कुरा चाहिँ यदि तपाईँ यो भाइब कोडिङ भन्छ यसलाई चाहिँ, भाइब कोडिङमा अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यो एआई रेडी ट्रेनिङमा तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ भाइब कोडिङको कुरा है। यसमा चाहिँ तपाईँले यो सफ्टवेयरहरू कसरी बनाउने, त्यसलाई कसरी पब्लिस गर्ने, अनि त्यो सँगसँगै वेबसाइट कसरी बनाउने, एउटा डोमेनमा कसरी पब्लिस गर्ने, सबै कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ। प्र्याक्टिकल क्लास छ, तपाईँ जोइन गर्न चाहनुहुन्छ भने चाहिँ भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ। Thank you so much for watching this video. म तपाईँसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।